बग्दै गरेको नदीदेखि मन्दिरसम्म बेच्ने भू माफिया चिरफार गरेको प्रतिवेदन खोल्दै बालेन शाह। पूर्व न्यायाधीश मोहन रमण भट्टराईको संयोजकत्वमा गठित सरकारी सार्वजनिक र गुठी जग्गा हिनामिना जाँचबुझ आयोग 2076 को गोप्य प्रतिवेदन बालेन शाह नेतृत्वको सरकारले केलाउन थालेको छ। मन्त्री प्रतिभा रावललाई स्पष्ट आदेश दिएर काममा खटाइसकेका छन्। यसले देशभर सरकारी सम्पत्ति हिनामिनाका सङ्गठित काण्डहरू उजागर गरेको छ। प्रतिवेदनमा धरानको सटु जलाधार क्षेत्रदेखि नेपालगञ्जको बागेश्वरी मन्दिर, भोजपुरको सरकारी वन, काठमाडौँको गौचर र गुठी जग्गा, भक्तपुरको हनुमन्ते नदी क्षेत्र, रौतहटको सुकुम्बासी आयोगको आवरणमा कब्जा, मकवानपुरको बाघभैरवा वन अतिक्रमण लगायत 20 ठूला काण्ड समेटिएका छन्। धरानमा भूमाफियाले जलाधार क्षेत्र कब्जा गरी काठमाडौँमा बिक्री गरेको, नेपालगञ्जमा पुजारीहरूले मन्दिरको गुठी जग्गा निजी बनाएको, भोजपुर र खोटाङमा सरकारी वन निजी नाममा दर्ता गरिएको र भक्तपुरमा बग्दै गरेको नदी कागजमा सुकाएर दर्ता गरिएको खुलासा प्रतिवेदनमा उल्लेख छ। आयोगले संलग्न भूमाफिया, पुजारी, सरकारी कर्मचारी र राजनीतिक दलका नेताहरूमाथि कानुनी कारवाही गर्न सिफारिस गरेको छ। साथै हिनामिना भएका जग्गा सरकार वा गुठी संस्थाको नाममा फिर्ता ल्याउन, अतिक्रमण हटाउन र भ्रष्टाचार मुद्दा दायर गर्न निर्देशन दिएको छ।